सर्वप्रथम बोजूलाई ढोग्नुपर्छ मैले।
सोल्यो र।
ढोगेँ ल बोजू। ल गुड मर्निङ, नमस्ते सबैजनामा। चाहिँ हामी अहिले चाहिँ सिरुबारीमै छौँ, जहाँ चाहिँ यहाँ बिदाई कार्यक्रम हुँदैछ। यहाँ टिका सिका माला के के हुन्छ लगाउने कार्यक्रम हुँदैछ यहाँ है, देख्न सक्नुहुन्छ जरुर। ए उठिस, कस्तो भइरहेछ?
खतरा।
ल ठिक छ, यहाँ टिका लाउँदैछ है। ल ओहो, यहाँ के हो यस्तरी हो, लाएर नसक्ने छ।
लाइनमा गइहाल न।
यस्तो यस्तो यस्तरी रहेछ साथी यहाँ चाहिँ। अरे ल ल यस्तरी चाहिँ लाने रहेछ है। ए तिहार त यतै मनाएस् त तैँले त के हो? ले तिहार यतै मनाइयो हामी सबै ल हेर। नादिम नादिम ल है तिहार यतै मनाइएको छ साथी हो। टक्क लगाएर टिका मात्रैको खाँचो छ यहाँ, नत्र त यता हिमालय होइन। ल ल के हो ए ल चस्मा लगाएर ल यस्तो हुँदैछ है साथी। ओ बिदाई भइयो, हामी बिदाई भइयो। यहाँ हल्का टिकाको खाँचो रह्यो, माला मात्रै अलि भएन, टिकाको खाँचो चाहिँ रह्यो है।
भएन।
के के हो यो निधारमा यता हेर त, यो निधारमा एउटा ट्याक्क भएको भए होइन र, के के हो? ल साथी हो त्यही हो, हामी टक्क सक्क अब पाहुना बनिएर आइयो होइन सिरुबारीमा। यहाँ चाहिँ यस्तो रहेछ है, यस्तो मालासाला लगाएर चाहिँ बिदाई गरिँदो रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई यसरी हल्का दुःख गरेर चाहिँ माला बनाएर हामीलाई लगाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। ल है सबैजना माला साला लगाएर निस्किने मात्रै बाँकी, निस्किन मात्रै बाँकी। ओखा देखिरहेको छ। डाँडा चाहिँ त्यहाँ माथि है। ल त लागे हामी अब गाउँतिर, बुलिङटार नवलपुर। कोदोबारीलाई पनि बाई बाई, सिरुबारीलाई पनि बाई बाई, सबलाई बाई बाई गर्दै हामी निस्क्यौँ है साथी। हो आहा, ए केटा के छ, सिरुबारी पनि बसी छैन हँ? ल बाई बाई भन्। बाई बाई सिरुबारी। सर पारामा जान्छौँ है कुकुरलाई नि। ह्याप्पी तिहार, त्यहाँ ह्याप्पी तिहार कुकुर। ल हामी अब छिर्यो साथी, अब सिधै बुलिङतिर है। के छ? ल लाग्यौँ है हामी। हामी चाहिँ अहिले रामपुर पाल्पा है, यस्तो छ रामपुर पाल्पा चाहिँ बाटो घुमाएरै घुमाएर है, स्याङ्जादेखि पाल्पासम्म बाटो घुमाएरै घुमाएर दिमाग खराब। यहाँ ढाड कक्रा कुकुर दुखाइरहेको छ। यहाँ चाहिँ पूजा गरेर चाहिँ के हो, चौतारी देख्न सक्नुहुन्छ क्या मस्तको पुरानो जमानाको बर रहेछ, पिपल क्या हो, बर पिपलको जोडी देख्न सक्नुहुन्छ तपाईँहरू। ओहो, यहाँ दायाहरू चाहिँ लुडो खेलेर एकदम रमाउनु भएको छ, टाइम पास गर्नुभएको छ। यताको रोड पनि पक्का छ छन त, तर अलिक घुमाएर घुमाएर रहेछ कि साथी है। त्यही हो, घाम मस्त लगाइरहेको छ यता नि। ल त्यही नै हो, अब बुलिङतिर गएर चाहिँ भेटौँला। लगभग यहाँबाट 1-1.5 घन्टामा चाहिँ अब बुलिङ पुगिन्छ होला साथी, त्यस्तो लाग्छ मेरो विचारमा। ल ल ल बुलिङतिर पुगेर चाहिँ भेट्नेछौँ हामी। बल्ल तल गएर बुलिङ झरियो है। कल्लु अगाडि टक्क टक्क हिँडिरहेछ, म पछाडि हिँडिरहेको छु। दह्रो घाम लागिरहेछ, गर्मी भइरहेछ। लामो समयको बसाइपछि हामी बल्ल तल अहिले 1:30मा चाहिँ नि बुलिङमा झरेको छ है। बिहान हामी लगभग 6:30तिर चढेको थिएँ। सिरुबारीबाट चाहिँ हामी लगभग 6:30 बजी चाहिँ हिँडेको थियौँ होइन। अहिले चाहिँ 1:30 भयो साथी हो। अहिले यहाँ बुलिङ झरियो, 1:30 भयो। पक्का घाम लागिरहेको छ, तर केही देखेको अवस्था छैन। बजारहरू अलि माथि माथि अलि छरेर रहेकोले यता चाहिँ खासै घरहरू छैन, सब खेतहरू छ है साथी। अहिले चाहिँ हाइवे निस्किसकेँ। हाइवे चाहिँ यस्तो छ है, बुलिङको रोड ऊ परेको छ है। हे रुन्ची बाबा, हे रुन्ची ठिक छ? रुन्चीलाई ल्याउनु पऱ्यो भ्लगमा होला। ठिक छ पूर्णिमा? कति गर्मी हो यहाँ त, लुथ्रुक्कै भयो म त, लुथ्रुक्कै साथी हो। ओहो खाना खायो पूर्णिमा नि?
अब हामी त खाएर बसेको भयो।
कतिखेर?
खाना खाने बेलामा आइपुग्छ। पर्खेर बसेको अनि आएन, खाएर यता तलतिर सामानहरू किनेर बसेर जान आँटेको एकछिन बसेर तपाईँहरू
अझै ऊ बजे धरी, ऊ बजे बजे नै आएछ। ल बजे खै ल छोटो जाने त छेउमा
होला
उयो मान्छे कुला न गाह्रो ला।
होला ngai khani min kharam ra me tija mani kiri me da tija ita ita da o ngara ru te pisi de kera ngala sa ma kola jena jenji mun so kola mane la la ti bije kala un kala
सुसु रात सुसु रात मिला बजे बजे अनि देमा ए ठोल देमा के जे आलो नि
to re ji mani so ma ji mra cha
छो जे छ होला।
na so me kan bo ni hi pla ni o ko ya pya so chena ra na je me ke che
ना खै इच्छा छैन ठिकैले मालको बजे ज्यामले के जाम खै बाजेको लागि हिम लानु
जाको इपरा त बाबु को राले नुनि नाति को राले दिनु ओला जाउला वाल म वाल मन
ए खान्छ खान्छ झन् खै चा इच्छा नि नुकी छन् त्यहाँ हेर्नु कि हाल नत्र पिन ला ज्यामला
nang dena kadi ima manira
नुके हिमा हिना उनी छ छ नुके
kala wani kya nga wa ku pitara am kala pisi hey.
ल ल ल ल छिटो छिटो ल ल ल ल। मेरो बजे है, मेरो आमाको आमा भर्खरै बोल्नु भएको, म जानुभयो है। खस कुरा बोल्नुहुन्छ, मगर कुरा बोल्नुहुन्छ, हजुर बुझ्नुभएको भएन। तर बज्यूलाई देखेर धेरै खुसी लाग्यो। त्यही हो साथी हो। हल्का सामानहरू यहाँ किनिसकेको छु। यहाँ अन्डा एक सिट, यहाँ यो सामान भइहाल्यो। अब टक्क लगाएर घरतिर जाँदैछु है साथी हो। म चाहिँ फाइनली आफ्नो गाउँ ठाउँ आइसकेँ साथी है। लड्दै बढ्दै होइन, थाक्दै पसिनै पसिना हुँदै आएँ। यहाँ डाँडाबाट देख्ने भ्यूहरू चाहिँ यही हो साथी हो। यता घरहरू देख्न सक्नुहुन्छ, खोला पनि, यसलाई भन्छ बुलिङ। यो जुन फाँट छ घरहरू देखेको त्यो फाँट चाहिँ बुलिङ हो। जुन चाहिँ हाम्रो गाउँबाट चाहिँ 1 घन्टा लाग्छ, लगभग 1 घन्टा 45 मिनट जति लाग्छ है, 45 मिनट या 1 घन्टा यो देखेको चाहिँ। ओहो, यहाँ पहिरो गएर भयानक पहिरो गएछ नि त साथी हो। ओहो, डाँडा काँडाहरूमा पहिला कति घुमियो, खेलियो, रमाइयो होइन साथी हो।
अहिले याद आउँदो रहेछ हल्का हल्का भन्दा नि बेसी याद आउने रहेछ साथी। अनि यहाँबाट चाहिँ टक्क हिमालहरू पनि देखेको छ है। वाह, हिमाल देख्न सक्नुहुन्छ तपाईँहरू, हिमाल पनि देखिन्छ है हाम्रो गाउँबाट, तर अलि टाढा। सब लगभग नेपालको निकै हिमालहरू देखिन्छ यहाँबाट। म एक दिन सब बिहानमा चाहिँ खुलेको बेलामा देखाउने प्रयास गर्छु है साथी हो। त्यही नै हो। अहिले अब म लगभग 10 मिनटको हाराहारीमा म घर पुग्छु। अब धेरै छैन, यो घुम्ती कटेर उता एउटा सानो डाँडा छ, त्यो कटेपछि मेरो गाउँ आइपुग्छ साथी हो। म चाहिँ यहाँ झोला त्यहाँ अघि देखाएको सामानहरू हो, यिनीहरू चाहिँ लिएर टक्क टक्क आइसकेँ साथी हो। अब के भन्छ, let's see है त। ल साथी हो, म चाहिँ बल्ल तल्ल गरेर आफ्नो घर चाहिँ आएँ। मेरो घर चाहिँ यहीँ हो, देख्न सक्नुहुन्छ हजुरहरू। यताको घरहरू नि पक्का छ। यता फुत्री, हाई काका भन, हाई काका भन। कति राम्रो हो। कतिमा पढ्छौ तिमी अहिले? तिमी अहिले कतिमा पढ्छौ? एकमा। खाजा खायो नि? कतिखेर गएको? स्कुल छुट्टी छ नि? साथी यो के अरे मेरो घर आएँ। अब बज्यूलाई भेट्न जान्छु साथी म, त्यही नै है। ल अब भित्र जाँदैछु म। यहाँ बज्यू देख्न सक्नुहुन्छ। ए बज्यू ल आउँछ यता, इला न इला चे इला न भिडियो हाल क्या ब्लक। यसले ठिकै न ध्यान लेकर दिएँ, ठिकै छ करे।
जेर्मनी जेर्मटे बुढियाको अब
खाखोर बाल खाखोर खाखोर के सिँगा।
सुगर
अनि छिनी भैँसी सब थिएँ, भैँसी कुडी लाता कने
करानी
डान लादी का धानी चाहिँ भैँसी ला छिने कने चाहिँ बजेर गाँकी मात्रै नले बजेर मलाई मात्रै हो भनेको है खासमा।
बुझे सोलेर
अनि हामी चाहिँ बजेर मलाई चाहिँ जति पुग्छ एक धार्नी भैँसी होइन, लगभग 2.5 किलो 2.5 किलो जति हुन्छ होला त्यस्तै लाग्छ मलाई एक धार्नीमा। सो त्यसमा पनि अझै चुवाचे पनि काट्दैछ, त्यसको धार्नीको हाफ बेसोली हुन्छ, लगभग 1-1.5 किलो चाहिँ बस्छ है त्यसमा। साथी हामी बजे नातिलाई चाहिँ जति नै पुग्छ। सर्वप्रथम बजेलाई ढोग्नुपर्छ, मैले
सोलेर
ढोगेँ ल बजे, ल बजेलाई चाहिँ ढोगेर बजे
सुकुसी
उहाँले भिडियो जान्छ क्या युट्युबमा के ल भिडियो गरेको हो क्या युट्युबमा हाल्ने। ल अनि नाति आएको खुसी लाग्छ लागेन म चाहिँ यतिको बोल्नु न, खुसी लागै लागेन, नाति आएको खुसी लागै लागेन,
ल खुसी खुसी लाग्यो बाबु कान्छा खुसी लाग्छ लाग्यो।
खुसी लाग्छ है। मलाई पनि धेरै खुसी लाग्यो बज्यूलाई भेट्न। म त कति एक वर्षै भयो होइन, एक वर्षै भयो नि, बल्ल एक वर्षपछि बल्ल भेट्दैछु बज्यूलाई। त्यही नै हो साथी, एकदम खुसी छु म। बजे सही सलामत देख्न पाइयो मैले, एकदम हँसिलो मुहारको साथ मैले देख्न पाएँ मेरो बजेलाई। सो त्यसमा म एकदम खुसी छु है गाइज है। साथी हो, मेरो बजेलाई चाहिँ केही नहोस्, केही रोग ब्यागले केही नसमातोस् भन्दै कामना गरिरहन्छु म चाहिँ। त्यही नै हो साथी हो, हामी अब एकछिनपछि यो मासु सासु सबै सुकुटी बनाएर चाहिँ सुकाउनु पर्ने हुन्छ होइन त बजे? बिमारीमा अनि ज्यामा ज्या त मरा चा नानु कि नानुले गा चा झरा फेरि चाहिँ कत्रा सिम क्या अलिक कस्तो कस्तो ला भर्खरै आएछ म चा आइएले क्या टाइमले के हेर्ले चाहिँ
सुकुटी जान्छ मारा नुकी चन्द्र नानु ल्याएर उसी ङेलो है मिसेको ङेलो मेमु चरा मेमु नखी मोकी
अहिले एकछिनमा बनाउनु लाग्यो त्यो मासु होइन। ल यही नै हो बजे है, मेरो बजे चाहिँ, मेरो बजे प्यारो बजे, मेरो प्यारो बजे एकदम खुसी छ नि होइन बजे? ल ल ल ल ल हामी फेरि भेट्दै नै गर्ने छौँ है साथीहरू।
खुसी छ बाबु कान्छा नाति
ल भाइ
बाबु सोलेर हाल्न सोलेर ए हाय बाबु।
सुरुमा के भिडियो जान्छ तिमी यहाँ हाई जात न ल ल ल नमस्ते अङ्कल।
नमस्ते अङ्कल।
गुड। आज कता गयो तिमी?
घरे बस्यो।
के गरेर बस्यौ त नि?
तब के खेलेर बस्यो।
धपाकी खेलेर बस्यो। यो के हो यो? तिमी सुत्ने हो यसमा? ल ल गाइस, अहिले एकछिनमा भेटौँला है त फेरि। ल है साथी, अब म चाहिँ सुकुटी बनाउनेतिर अतुर छौँ है, अतुर छ। पहिला यहाँ हड्डी छाला छुट्याउनु पऱ्यो, त्यसपछि मासुलाई चाहिँ सुकुटी बनाएर राख्नु पऱ्यो साथी। के के हो र होइन, बनाउनु त पऱ्यो। खोइ कता गयो छालाहरू? यो त मासै हो, मासै मिसिएछ यसमा। खासै सेतो भएसम्म नि त, खासै राम्रो नरहेछ क्या साथी यार, हल्का पनि त्यस्तो देखेँ
सेतो मिसे माडो मी
खासै नरहेछ क्या।
मसुना ओमी मिजा गोरे क्या मिबाट भए कुन त भाचो काचे मिसे बाटो तुर तुर अत्ता बर्तन कमी मिनु क्वालो बा ngai गोथ गोगे ngai गोथ बा खाम अलग बा गोथ क्या ओके मिसे बा कना डामा के फोन
त्यसले ल साथी, मैले छुट्याइसकेँ। अब म चाहिँ सुकुटी बनाउने है, यो चाहिँ लाँग्रा बनाउने के भन्छ त्यसलाई।
मै के फडा काम गोरम यो
कसरी यो मन जाँदैन क्या यो यार, यसरी होला आउँदैन है साथी, म सिक्दै हो, सिक्दै है म अहिले चाहिँ। अलिक ठुलो भयो क्या हो, अलिक ठुलो भयो। यसलाई यसरी गर्ने भने ठिक्क हुन्छ होला आमा। सुकुटी बनाउन अलि टाइम लाग्छ मलाई, आउँदैन, किनभने मलाई आउँदैन नि त साथी हो, त्यही भएर चाहिँ हल्का टाइम लाग्छ मलाई त। साथी हो, यहाँ यो यसले चाहिँ के अरे यो सुकुटी बनाउने तयार भइसक्यो। अब यसलाई चाहिँ सुकाउने मात्रै बाँकी हो, देख्न सक्नुहुन्छ हजुरहरू। ओहो, अब यसलाई भारमा सुकाउने मात्रै बाँकी है। हेट, यही दुख्यो यसले च्याब्रेले च्यापेको कस्तो देखेछ होला। ए हिसाब न के गर्नुभएको छ, के गर्नुभएको छ? ए नुन हो।
ए ngacho usi kaki kala ni pitha
ल म मलम के आफू मलम छ? मैले मलम खै ल राख्नु को को काँचो पछि यसरी
isi kholu chuchu utai si biya toto
ल यो चाहिँ बनाउनु पर्छ। बजेले चाहिँ हाल्नु भयो, हाल्नु। ओहो ओ बजेले हाल्नु भएको छ यहाँ। यता हेर्नु त, यता यता हेर्नु।
biasa tu maka jauh aja cha
छ आउ चाहिँ आजको आउ चाहिँ आज धेरै छ नि,
के
थोरै हो।
जमिन ज्याउदा
ल
मासु
बजेले चाहिँ यसलाई चाहिँ मोल्नुपर्छ है साथी। अब ओहो के हो,
जमिन जस्तै देखा।
चाउमिन जस्तो देख्यो? कति राम्रो हो तिमी।
आउला मेला पिठा
तिम्रो नाम के हो?
बसन्ती पार्टी।
बसन्ती बाटा।
न त चे काकी
ल ठिक छ, ल सरी पिठो हो यो। ल ठिक छ,
ल के थोरै छ नि खाने
खाने थोरैको इला अझै चाहिँ माप्रिम छ। पिठोको पिठो पिठो हाल्नु,
को नानी
अलिक छर्काउनु अझै।
ल
ओ ल यति भएपछि भयो। आगो त बोलेको नि है। बसन्ती फुत्री सन्चै। काकालाई सम्झेनौ तिमीले? काकालाई सम्झ्यो कि सम्झेन?
सम्झेर।
सम्झेन? सम्झ्यौ र?
यसलाई चाहिँ साथी हो यसरी मोलेर टक्क भारमा सुकाइदिएपछि A1 हुन्छ। A1 नेपालको टप नम्बर 1 होममेड सुकुटी सुकाएको भन्छ यसलाई है साथी। अब यहाँ सुकाएपछि अब ठिक छ, ठिक छ। धुवाँ आएको के अरे पछि है, धुवाँले यहाँ आँखा डिस्टर्ब गरेछ, उभिएर बस्नै सकेको छैन होइन।
इता इता आएको इता
ल कोल्टा कतातिर?
इता कासेला कासेला इता जम्मा आएको त।
ल कासेला कासेला त थुप्रो छ नि हो माडी कि
चो यो इलामा।
सी यो के भएछ यहाँ? क्युन अड्केछ, एउटै हो क्या हो? ए दुईटा रहेछ। सुकुटी त सुकाउनै पर्छ, तर कता सुकाउने हो, कसरी सुकाउने हो, गाह्रो छ यार साथी। निकै टाइम लाग्ने भयो त। एउटा चोकुटा कस्तो हुँदो रहेछ। झ्याउ साथी, लगभग भ्याउन लाग्यो साथी, अब धेरै छैन।
भ्याउनु खोजेछ।
भ्याइयो फुत्री फुत्री
ना ना ना।
भ्याइयो अब है। के रे धुवाले सत्यनाश पार्यो साथी, सब पोलेर खाने। ल सिधै साथी, अब सिधै एउटा पाक्यो होला, त्यो खाने खान्छु म। पोलेको यो चाहिँ पाक्यो, यो अर्को पनि यहाँ पाक्दैछ, यहाँ यो चाहिँ खानुपर्छ। भैँसी मासु है साथी, भैँसी। वाह, A1 छ, A1। यहाँ पाक्दैन अर्को
के खाएको?
भैँसी खाने तिमी नि खाने हो, भैँसी खाने हो। यहाँ पाक्दैछ क्या, यहाँ झुन्डिसक्यो है साथी है,
मासु।
झुन्डिसक्यो यहाँ, यसरी झुन्डिसक्यो होइन फुत्री? ल भन त के हो पराल भनेको?
एकछिनै म लिएर आउँछ।
ल पराल भने के हो मलाई देखाउँछु भनेर गएको छ है बहिनी, के अरे छोरी पर्छ है मेरो, म चाहिँ अङ्कल हो। यो दाइको छोरी, दाइको छोरी पर्ने है, ए दाइ भनेको छोरी भन्ने खासमा
पराल भनेको यस्तो के?
ल्यायो। ए यो पराल, ए ल मैले जाने ल, अब जाने ल, ल फुत्री मैले जाने ल फुत्री, अब
पाक्यो?
पाके खाऊ ल, खाऊ खाऊ पोले खा।
एकछिनै म धारा।
अब चाहिँ यी छान्छनमा भात आयो उम्लिसक्यो। ल छाना। ल साथी म त बाहिर निस्क्यो है।
बाहिर निस्किएकोमा भइसक्यो। बजी चाहिँ यहाँ के सुकाउनुहुन्छ, त्यहाँ हालिसक्नु भएको फ्यामा मासु हालिसक्नु भएछ। यहाँ हड्डीहरू बोसो के आन्द्रा भुँडीहरू चाहिँ यहाँ चट्ट लगाएर बोजूले चाहिँ हालिसक्नु भयो। तल खस्यो कि मानिसै छैन, तर खसेको छैन है साथी। साथी त्यही नै हो। अब सुक्टी पनि बनाइयो, सुकाइयो होइन, हालियो राखियो आगोमा। बजेले त्यो अर्को आन्द्रा भुँडीहरू पनि बोइल गरेर चाहिँ त्यहाँ फ्यामा हालेर राखिसक्यो होइन। अब काम भ्याइयो लगभग। अब गएर चाहिँ सुत्ने हो साथीहरू, के होइन धेरै थाकेको छु। स्याङ्जादेखि यहाँ नवलपुर आउनु यहाँ मामुली कुरा होइन। हामी बिहान 5 बजे हिँडेको मान्छेहरू, 6 बजे हिँडेको मान्छेहरू लगभग 1 बजे बुलिङमा झर्ने भनेपछि यहाँ कुरा हो होइन।
अहिले पछि हजुरलाई बजे कहाँ सुत्छ?
एकदम दर्दनाक के भन्छ त्यसलाई, परिस्थितिलाई पार गर्दै हामी चाहिँ बल्ल तल्ल आफ्नो घरमा चाहिँ आउन सकियो है। यही हो मेरो घरको कोठा।
अङ्कल, अङ्कल,
हजुर
अहिले पछि हजुरलाई बजे कहाँ सुत्छ?
माथि सुत्ने हो,
ए
माथिपट्टि सुतिन्छ है साथीहरू। यो चाहिँ हाम्रो भर्याङ हो, थाप भन्छ यसलाई मगर भाषामा थाप, इङ्ग्लिस के अरे खास कुरामा चाहिँ भर्याङ ल।
जाम जाम।
यो चाहिँ तल्लो फ्लोर है, दुई तलाको घर छ है साथी, त्यही नै हो। नेक्स्ट भ्लगमा अर्को चोटि म भेट्ने छु है साथीहरूलाई।